हेलो साथीहरू, गुड आफ्टरनुन सबैजनालाई। अहिले अपराह्नको 4 बजिरहेको छ हैन। हामी चाहिँ यहाँ छौँ दैजी पेट्रोल पम्पमा हैन। सो यहाँनिर चाहिँ डिजल हालियो है। डिजल हालेर अब हाम्रो यात्रा हुँदैछ भैरहवाको लागि है, श्री स्टिलको लागि परासी। बिल सिल सब हाम्रो बनेर रेडी भइसकेको छ। यो चाहिँ दैजी हो है। गाडी हिजो नै मैले लोडिङमा लगाएको थिएँ हैन, आज निस्क्यो। अहिले हाम्रो यात्रा दैजीबाट चालु हुँदैछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाटोमा के कस्तो हुन्छ सबै कुराहरू हामी तपाईँहरूलाई सेयर गर्दै जानेछौँ। मौसम पनि अलिअलि घाम पनि लागिरहेछ, बादल पनि छ। यो हो दैजी बजार है। ओ भाइ साहब, मौसम देखो भाइ, मौसम। यहाँनिर घाम लागेको छ, उता फेरि अँध्यारो छ क्या। ल, अँध्यारो सुरु भयो। लो जी, पहुँच गए। यो चाहिँ हो अत्तरिया चोक है। यहाँबाट पहाड डडेलधुरा। सिधै तल धनगढी होइन, हामी लाग्नेछौँ पूर्व। लौ त है साथीहरू, अहिले चाहिँ हामी सुक्खड पुग्यौँ है। लगभग अँध्यारो अँध्यारो परिसकेको छ है। बादल पनि मस्त छाइरहेछन्।
चाहिँ हामी चिसापानी पुग्न लागेका छौँ बजारमा है। ल त है गाइज, चिसापानीमा फाइनली पुगिसकेका छौँ। यो बाटो बाटोमा गाई बस्तुहरू धेरै भएर तनाव भइरहेको छ। खाना चाहिँ हामी भुरी गाउँ गएर खानेछौँ। के भन्यो ला? के भन्यो? रुपियाँ माग्दा थियो। हो गाइज, कर्णाली चिसापानीको पुलको नाइट भ्यू हेर्नु है, यस्तो टाइपको देखिन्छ। अहिले चाहिँ 8:30 भएको छ है। अब यहाँ ठ्याक्कै अब भुरी गाउँ पुग्दाखेरि लगभग 9-10 यस्तै यस्तै हुन्छ होइन। अनि ट्याक्क त्यहाँ खाना खाएर हिँड्नुपर्ने हुन्छ। लो गाइज, हामी चाहिँ अहिले भुरी गाउँ बजारमा पुगिसकेका छौँ होइन। अब यहाँनिर टक्क खाना खाइन्छ हाम्रो चौधरी दाईको होटलमा। 9 बजिसकेको छ, अनि त्यसपछि हिँड्नुपर्ने हुन्छ। गाइज गुड मर्निङ सबैजनालाई है। अहिले बिहानको 7 बजिरहेछ। बिहान के छ, पानी सानी छ। हामी चाहिँ अगैया भन्दाले पनि यो गाबर भन्ने ठाउँमा छौँ होइन। लगभग 2 बजे यहाँ पुगेको थियो, सुतेर भर्खर उठियो होइन। बिहान उठ्दा उठ्दै यस्तो बवाल घाम लागिरहेछ ल है, के गर्ने। ओ भाइ साहब, बिहान यस्तो चर्को घाम लागिदियो कि अब दिनमा के हालत हुने हो केही पनि थाहा छैन है। योपालि चाहिँ हामीले तिरपाल हालेर ल्याएका छौँ होइन। यो बाटोमा पुलिसहरू किचकिच गर्ने गर्छ, त्यही भएर सो अब हिँड्नुपर्ने हुन्छ होइन। बिस्तारै बिस्तारै अगाडि गएर चिया नास्ता भन्ने कुरो के छ होइन, त्यो टक्क खाएर बिस्तारै बिस्तारै। अब आज गाडी खाली नहोला जस्तो देखियो होइन, त्यही भएर 2 बजे या 1:30-2 बजेभित्र पुग्यो भने मात्रै खाली हुन्छ है गाडी। अब यसो हेरौँ तैपनि होइन, भइदिए त झन् राम्रै हुन्थ्यो। सो भिडियोलाई चाहिँ यहीँबाट कन्टिन्यू गरौँ है त। सिन चाहिँ बवाल देखिन लाग्छ है साथीहरू, यस्तो हरियाली छ नि त।
चाहिँ धानखोलाको उकालो हो गाइज है। अहिले 10 बज्न लाग्छ होइन, हामी चाहिँ अब धानखोला पुग्नेवाला छौँ। गाइज, यो चाहिँ हो लुम्बिनी क्षेत्र है। लो जी, फाइनली पहुँच गए लुम्बिनी बजार, भैरहवा बजार है। ल गाइज, फाइनली पुग्यो है। यो वाला फ्याक्ट्री हो। 1 बजेर 58 मिनट भयो है। ल, 2 बजे भनौँ न, ठ्याक्क 2 बजे चाहिँ कम्पनीमा पुग्यो। अब एन्ट्री गर्नुपर्ने हुन्छ होइन, अनि खाली गराउँछ कि गराउँदैन। साथीहरू, फाइनली गाडी खाली गरेर हामी चाहिँ निस्किरहेछ कम्पनी है। कम्पनीबाट अब भैरहवा ट्रान्सपोर्टमा गएर बसिन्छ है। अब त्यही हुन्छ आजको बास पटसरीमा। भैरहवा बुटवल हाइवे गाइस।